छिमेकीले बच्चा पनि पाइसक्यो होइन, बच्चा पाइसक्यो भन्दा नि मात्र भनेको त्यहाँ चाहिँ म कति वर्ष होला, 17-18 वर्ष भयो है हाम्रो कुकुर। यो लिची चाहिँ नसोधिकन खाइदिउँ, छिमेकीले भिडियो हेरेपछि थाहा पाउँछ अनि बल्ल भन्छ त्यो के भन्दो रहेछ है, थाहा हुन्छ त। हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा है। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै भन्नुपर्छ है। अझै देख्न सक्नुहुन्छ यहाँ फेरि मैले यो पोछा लिएको छु कि, पोछाले के गर्ने हो, यहाँ बाइक पुस्ने हो कि, बाइकमा गु रहेछ त्यही भएर होइन बिहान बिहानै पुछिदिएको। अनि यसो गइदिउँ न अगाडितिर। अनि हिजो फेरि खतरा पानी परेको थियो, सायद कसैलाई थाहा छ थाहा छैन होइन। दुई कति 2:35बाट लगभग लगभग तपाईँको 5 बजीसम्म त ननस्टप पर्दै थियो, ए 5 बजीसम्म अरे 4-5 4 यस्तै यस्तै बजेको थियो होला, ननस्टप परेको थियो। आमा कस्तो चड्कन हानेको, यस्तो तर्सेको राति त म यार एक्लै सुतेको थिएँ होइन। म त उठेको थिएँ कि ठ्याक्क बत्ती सत्ती बन्द गरेर सुतेको थिएँ। अनि त्यही हो, अब चाहिँ म यस्तो पुछपाछ गर्छु अनि अगाडि एकछिन गइदिन्छु। अब यहाँ फेरि हाम्रो वान अफ our मेम्बरलाई पनि देखाउनु छ नि त घरको, मैले चाहिँ खासै देखाउँदिनँ कि, देखाएको छैन होला अहिलेसम्म होइन भ्लगमै एकचोटि भन्दा सायद। अनि आज चाहिँ म देखाइदिउँ न के कस्तो छ कसलाई भनेर, तपाईँहरू हेर्दै गर्नु होला है। अझ म बाइक पुछ्दैछु यहाँ च्याट्ट सायद यहाँ यता छिमेकीको आस त सब हस्पिटलबाट भन्नु लागेको है मैले, छिमेकी चाहिँ हस्पिटलबाट आए जस्तो छ अहिले। जानु पर्ला नि त्यहाँनिर च्याट्ट हे गरेर welcome back भन्नलाई। कुत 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 मोती यता आइज, छिटो आइज यता। कुत कुत। के हो यार, मैले बोलाउँदा त आउँदै खोज्दैन त कुकुर, के भएको यस्तो? कुकुर भनेको आउनै खोज्दैन भनेको कि। छिटो आइज मोती, चे कुत कुत। हुन त कान सुने छैन होइन, बुढो पनि भइसक्यो। यहाँ फेरि हाम्रो यो लौका, लौका होइन मम्मी, यो लौका होइन, कस्तो हो त यार लौका नि, सेम नरिवल जस्तो अरे अझै हेर्नु ठ्याक्कै नरिवल जस्तो देखिन्छ नि। ट्यान ट्यान लौका। अनि यो हाम्रो चाहिँ, यो चाहिँ हाम्रो कुकुर हो कि, यसले कान सुन्दैन कि राम्रोसँग, बुढो भइसक्यो नि त अलमोस्ट। अनि ल ल अब मेरो न्युज फिडको भन्दा त जेठै होला मान्छेहरूभन्दा। ल ल तपाईँको कति भयो यो? म कति वर्ष होला, 17-18 वर्ष भयो है हाम्रो कुकुर।
यहाँको सालमै हो ल्याएको।
अब नि म कति, म एक क्लास दुई क्लासमा हुँदाखेरि ल्याएको हो कि यो। यता हेर त म चे
होइन, 3 क्लास भएपछि 3 पास भएर आउँदाखेरि ल्यायो।
होइन होइन, म 2 थियो हो त्यतिखेर।
अनि यहाँ आएर बोर्डिङमा मैले 4मा हाले होइन तिमीहरूलाई?
होइन म अनि बोर्डिङमा कति 3बाट पढेँ, 2 हो कि 3बाट पढेँ। अनि है हाम्रो मोती हो कि यो फेरि वान अफ our member घरको। के कसो मोती, हाँ 17-18 वर्ष भइसक्यो नि फेरि। क्या हेर्दै गर्नु कुकुरले के गर्छ है त कुकुरले, हेरौँ है। अघि चाहिँ मैले यो लौका देखाउन खोजेँ होइन कि, हाम्रो कुकुर देखाउन खोजेँ है। कुकुर पनि हाम्रो घरमा छ, यत्रो वर्ष भइसक्यो भनेर। अब फेरि हाम्रो एसईको पनि रिजल्ट आइसक्यो नि त। अब एसईको रिजल्टको नतिजा हो कि हेर्नु न यहाँ। यो चाहिँ हाम्रो यहाँ C plus, B, B plus, A, A plus. अब फेल हुनेको लागि त छैन यहाँ, ए फेल हुने त कुकुर रे। अब एसईमा फेल भइसकेपछि के हो नि त? लौका आयो, लौका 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 लौका, सस्तोमा 100 रुपियाँ गोटा। किलो कति हो? किलोमा त होइन, गोटामा 100 रुपियाँ है। ल ए सायद सरी किलोमा पो बेच्छ क्या लौका त यार, गल्ती भएछ। गोटामा त कसले पनि किन्दैन, मेरो सानो भयो भन्छ है। सो किलोको चाहिँ 50 रुपियाँ भन्नुपर्छ अहिले। ल यो चाहिँ तपाईँलाई मिलाएर यसो हेर्दाखेरि त आधी किलो जस्तै छ, तपाईँलाई 30 रुपियाँमा ल यो।
1 किलो।
अनि यो चाहिँ तपाईँको 2 किलो होला, यसलाई चाहिँ 60 रुपियाँ ल, ए सरी 100 रुपियाँ ल। आउनु होला है किन लौका यहाँ ठ्याक्क 1 2 3 4 5 ए प्लस, ए प्लस है। यसलाई तपाईँले किन्न चाहनुहुन्छ भने ए प्लसको यो 100 रुपियाँ छ है। ए अब घट्दै घट्दै जान्छ त 10 रुपियाँ घट्दै जान्छ नि फेरि। ए प्लस हो, ए हो यो चाहिँ। अनि अघि तपाईँलाई के भन्थेँ मैले, बी प्लस, बी अनि सी प्लस है। तपाईँहरूले किन्न पनि सक्नुहुन्छ है, किनकि अहिलेको नेपालको अवस्थामा यस्तै छ नि त। अब के के पऱ्यो भने त किनिदिइहाल्छ जिपिए पनि रियो छ। मैले त्यसै भनेको मजाक, फेरि जस्ट यहाँ कन्टेन्ट मिलाइदिएको, फेरि सिरियसली लिनु होला तपाईँहरूले, त्यस्तो चाहिँ होइन है। ल अब यही लौका आयो, लौका मात्र भन्न बाँकी छ फेल हुने मान्छेहरूले है। अब त्यही हो, मैले त भनिसकेँ नि त अस्ति नै के के आयो भनेर। ल लौका लौका लौका
ए रायोको साग त पानीले जम्मै एकै ठाउँमा पो सोर्दै रहेछ है सन्जय।
लौका आयो त गाई कत्रो भयो नि यो। ल अलिकति 3 किलो अरे।
यो 3 किलो हो।
ल मम्मीले भन्नुभएछ छ। अब पास हुनु फेल हुने काम यही हो कि। अब ठ्याक्क ए म चाहिँ यो लौका लिएर आइसकेँ कि होइन, अब बेच्न जानु पऱ्यो नि त। यस्तो छ कि अब फेल भएपछि त अब यही लौका बेच्न जानुपर्छ कि, भविष्य नै यस्तै हो। यसैमा फेल भएपछि त अब बेच्न जानु पऱ्यो, लौका आयो लौका आयो लौका भनेर त गइदिनु पऱ्यो नि त। त्यही भएर चाहिँ म अहिले लौका लिएर निस्किदिनु लागेको है बेच्नलाई। मैले अघि नै भनिसकेँ है, किलोको चाहिँ 50 रुपियाँ भनेर। यो चाहिँ 3 किलो छ होला, यता चाहिँ लौकालाई 1-1.5 किलो होला। ओहो आउँछ क्या हो, 300-400 रुपियाँ जस्तो त आउने रहेछ है। ल बेच्यो भने ल लौका आयो लौका भन्दै जानुपर्ने भयो। अब चलिदिन्छ है म त। ल अब गाह्रो, अब त्यही हो। अब फर्स्ट भयो भने त अब खसी नै काटिदिउँला क्यारे होइन। अब फेल भने त्यही लौका त काट्नु पऱ्यो नि त, त्यही भएर म लौकाले उठाइदिएको कि अहिले यसरी। गाह्रो छ अहिलेको भाइहरूलाई पास हुन पनि होइन, तर जो पास चाहिँ पास हुन्छ हो आजकलको बच्चाहरू। आमा जति पब्जी खेले नि फ्री फायर खेले नि होइन, पास त पास हुन्छ। मोरहरू लाग्ने भनेको कि त्यही एउटा झुकेर एउटा हो, नत्र सबै पास हुन्छ। ओहो छिमेकीहरूको त के हो, लिची पनि पाकेको रहेछ, चल्दिनु पर्ला जस्तो हो लिची खानु। यो चाहिँ हिजोको पानीको नतिजा रहेछ कि नि, यस्तो बल पानी जमेछ है बारीमा चाहिँ। खाना पुगेर आएको थिएँ भर्खरै, अनि ठ्याक्क आउँदा आउँदा देखेर चाहिँ बनाइदिएको भिडियो यो। सो छिमेकीले बच्चा पनि पाइसक्यो होइन, बच्चा पाइसक्यो भन्दा नि मतलब भनेको त्यहाँ चाहिँ घरमा लक्ष्मी आइसक्यो भनेको छोरी होइन, पाउन त अस्ति नै पाएको थियो, अनि अहिले चाहिँ ल्याइसकेको रहेछ कि हिजो घरमा। अनि भेट्न त गएको छैन है म फेरि एकचोटि नि welcome back गरिदिनु पऱ्यो नि त हाम्रो नानीलाई, मतलब छोरी हो नि त अब मेरो त पर्ने छिमेकी छोरी। अनि त्यसपछि म गएको छैन किनकि अलिकति भित्रभित्रै छ नि त, के दुःख दिने यार, निकाल निकाल भन्नु भएन नि त, त्यही भएर म चाहिँ गएको छैन। ओहो तर त्यहाँ चाहिँ फेरि लिची रहेछ, लिची चाहिँ म खान जान्छु फेरि, यहाँ त छोरीलाई भेट्न नगइने अहिले। अनि त्यही हो आजको भ्लग चाहिँ, यो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ होला एकछिनमा यो लिची सिची खाइसकेपछि। अनि त्यही हो, आज बेलुका फेरि म चाहिँ फुटबलकै गर्छु होला होइन, फुटबल खेल्न जान्छु अनि अभियसली त्यतातिर गर्नेछु। त्यही हो। अनि आजको लागि हाल्नलाई केही थिएन कि, त्यही भएर मैले अहिले बिहान बिहानै यो बनाइदिएको थिएँ कि आजको भ्लग। अनि त्यही भन्नु चाहिँ साथ र सपोर्ट चाहिँ दिँदै गर्नु होला है, साथ चाहिँ नछोड्नु होला, म पनि छोड्दिनँ बनाउन। अनि त्यही हो, अब चाहिँ म लिची खान जान्छु, सोधेर खाइदिने हो नि त, फेरि लिची हन्टिङ गर्नुपर्ने छ कि यहाँ पाकिसकेको रहेछ। ल यस्तो छ कि यहाँ चाहिँ लिची रहेछ है। अब लिची चाहिँ म नसोधिकन खाइदिन्छु, यो लिची चाहिँ नसोधिकन खाइदिउँ, छिमेकीले भिडियो हेरेपछि थाहा पाउँछ, अनि बल्ल भन्छ त्यो के भन्दो रहेछ है, थाहा हुन्छ त। ल ल नसोधिकन खाइदिएको है छिमेकीको लिची। ओहो गुलियो रहेछ है, भ्लग हेरेपछि थाहा पाउँछ अब। मिठो छ है, मिठो छ। ल आजको लागि हस् धन्यवाद, यहीँ चाहिँ यो भ्लग।